हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। आज म एउटा यस्तो विषय लिएर उपस्थित भएको छु जुन तपाईले हाम्रो बाहिर पनि देखिसक्नु भएको छ होला। त्यो विषय हो कुन राशि भएका व्यक्तिहरूले कस्तो रङको जनावर र कुन जनावरहरू पाल्न सकिन्छ। किनकि जनावरहरू पाल्नु, कोही व्यक्तिको सङ्गत गर्नु, कोही व्यक्ति आफ्नो घरमा आउनु, कोही व्यक्ति नयाँ मित्र बन्नु अथवा कहिलेकाहीँ विवाह गरिसकेपछि श्रीमान अथवा श्रीमतीलाई कोही न कोही व्यक्तिहरू लक्की हुन सक्छन्, कुनै न कुनै जनावरहरू लक्की हुन सक्छन्। अर्थात् कसैले चाहिँ घरमा गाई पालिरहेको छ भने उसलाई सधैँ लक्ष्मी नै लक्ष्मी प्राप्त हुन सक्ने हुने सम्भावनाहरू हुन्छन्। त्यो कारणले गर्दा किनकि अहिलेको समयमा गाई पाल्ने ओर्ने परिपाटी छैन सहरमा, गाउँघरमा मात्रै छ गाई पाल्ने। किनकि गाई गौमाता माता सबैले पाल्दाखेरि सबैलाई राम्रो हुन्छ, सबैलाई लक्ष्मी आगमन हुन्छ, सबैलाई धन सम्पत्ति वृद्धि हुन्छ, आफूले आफूलाई भाग्यमानी भन्ठानिन्छ, आफूले आफूलाई राम्रो काममा सत्मार्गमा लगाउन सकिन्छ। तर अहिले सहरमा हामीले सामान्य चिजहरू पाल्छौँ जसलाई धेरै खर्च नगर्नु परोस्, जसलाई धेरै समय दिनु नपरोस्, यस्ता जनावरहरू पाल्छौँ, कुकुर, बिरालो, खरायो जस्ता चिजहरू। तर आज म तपाईलाई धेरै जिज्ञासा लागेको चिजहरू, कस्तो रङको जनावर पाल्ने र कुन राशि भएकाले कुन जनावर पाल्दा चाहिँ उसलाई सह पनि आउँछ उसको घरमा र उसले जनावरको पनि राम्रो फाइदा लिन सक्छन् र जनावरले आफ्नो घरहरू रुङ्दिन पनि सक्छ र जनावरहरू पालेको छु भन्ने पक्षतिर पनि जान सकिन्छ। किनकि सबैभन्दा महत्त्वपूर्ण के चिज हुन्छ भने कसैलाई आफूले पालिँदैछ गरिँदैछ भने उसलाई उसको तर्फबाट आफूलाई पनि राम्रो होस्, आफ्नो तर्फबाट उसलाई पनि राम्रो होस्, यो सबैभन्दा महत्त्वपूर्ण हुनुपर्छ। त्यो कारणले गर्दा कुन राशि भएका व्यक्तिहरूले के खालको जनावर पाल्ने, कस्तो रङको जनावर पाल्ने, यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईलाई केही जिज्ञासाहरू लाग्छन् हामीले भनेका भिडियोहरूमा भने तपाईँले आफ्नो कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हामी सकभर तपाईँको कमेन्ट चाँडोभन्दा चाँडो रिप्लाई गर्ने कोसिस गर्नेछौँ र तपाईँको जवाफ पनि हामी त्यसमा नै दिने कोसिस गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र सर्वप्रथम कुरा गरौँ मेष राशिको। मेष राशि हुनुभएका व्यक्तिहरूले चाहिँ कुकुर पाल्दा राम्रो हुन्छ र कुकुर कस्तो रङको पाल्ने, रातो रातो रङको खालको कुकुरहरू पाल्ने अथवा चाहिँ गोरो रङको सेतो रङको कुकुर पाल्नुभयो भने तपाईको लागि सबैभन्दा धेरै राम्रो हुन सक्छ। यसरी नै वृष राशि, वृष राशिको लागि बिरालो असाध्यै धेरै राम्रो हुन्छ, त्यो पनि सेतो रङको बिरालो र अथवा रातो रङको बिरालो। अथवा तपाईले होइन म बिरालो पाल्दिनँ कुकुर नै पाल्छु भन्नुहुन्छ भने के रातो रङको कुकुर पाल्नुहोस् अथवा कि सेतो रङको अथवा सेतो अथवा रातो मिसिएको रङको कुकुर पाल्नुहोस्, त्यो तपाईको लागि राम्रो हुन सक्छ। र धेरै ठुलो कुकुर नपाल्नुहोस्, सानो कुकुर पाल्नुहोस्। वृष राशि हुनुभएका व्यक्तिहरूले सानो पप्पीहरू पाल्नुहोस्, त्यसले तपाईको लागि राम्रो बनाइदिन सक्छ। यसरी नै मिथुन राशि, मिथुन राशि हुनुभएका व्यक्तिहरूलाई सुँगा पाल्दा असाध्यै धेरै राम्रो हुन्छ। तर यदि सुँगा पाल्न सक्नुहुन्न, सुँगा तपाईलाई मन पर्दैन अथवा सुँगा अलिकति समस्या लाग्छ अथवा म घरमा कुकुरै पाल्छु भन्नुहुन्छ भने मिथुन राशि हुनुभएका व्यक्तिहरूले हरियो रङको कुकुर त पाउँदैन, तर कालो कालो रङको खालको अथवा खैरो खैरो रङको खालको कुकुर पाउँछ, हो यस्ता कुकुरहरू पाल्नुहोस्। तर अलिक सानो कुकुर नपाल्नुहोस्, अलिक ठुल्ठुलो खालको कुकुरहरू पाल्नुहोस् जसले अलिक धेरै खाना खान्छ, हो यस्ता कुकुरहरू पाल्नुहोस्, त्यसले तपाईलाई राम्रो बनाइदिन सक्नेछ। यसरी नै कर्कट राशि, कर्कट राशि हुनुभएका व्यक्तिहरूलाई चाहिँ जुन जनावर पाल्दा पनि राम्रो हुन्छ, जुन जनावरलाई ल्याएर घरमा राख्दा पनि राम्रो हुन्छ, किनकि सबैले तपाईको सह नै बढाउने काम गरिदिन्छ। त्यो कारणले गर्दाखेरि जुन जनावर लिएर आएर पाले पनि, जुन क्षेत्रको जनावर पाले पनि, चाहे तपाईँ ठुलो जनावर पाल्नुहोस्, चाहे सानो जनावर पाल्नुहोस्, चाहे कुकुर सानो खालको पाल्नुहोस्, चाहे ठुलो खालको पाल्नुहोस्, तपाईँलाई सबै जुनसुकै रङको पाल्दाखेरि पनि तपाईँलाई राम्रो र नाफा बनाइदिन सक्नेछ। यसरी नै सिंह राशि, सिंह राशि हुनुभएको व्यक्तिहरूको लागि घोडा पाल्ने सम्भावना असाध्यै धेरै राम्रो हुन्छ। घोडाबाट धेरै नाफा लिन सकिन्छ। घोडा पाल्न सकिँदैन भने घोडा जस्तै देखिने कुकुरहरू पाल्न सक्नुहुन्छ, घोडा जस्तै देखिने जनावरहरू पाल्न सक्नुहुन्छ। ठुल्ठुला खुट्टा गरेका, ठुल्ठुला घाँटी गरेका जनावरहरू तपाईको लागि राम्रो हुन सक्छन् अथवा कुकुरको प्रजातिमा पनि ठुल्ठुलो कुकुरका प्रजातिहरू तपाईको लागि राम्रो हुन सक्छ। अर्थात् सिंह राशि हुनुभएका व्यक्तिहरूले रातो रङको जनावरहरू पाल्नुभयो भने अझ धेरै राम्रो हुन सक्नेछ।
यसरी नै कन्या राशि, कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि माछा असाध्यै धेरै राम्रो हुन्छ। माछा पाल्नुहोस्, माछाबाट धेरै राम्रो सह र लक्ष्मी तपाईँको घरमा सधैँ आगमन भइराख्न सक्नुहुन्छ। अथवा माछा पाल्ने कन्डिसन छैन, कुकुर पाल्नुहुन्छ भने तपाईँले गहुँ गोरो रङको कुकुर पाल्नुहोस् अथवा छिर्के मिर्के रङको कुकुरहरू पाल्नुहोस्, त्यसले पनि तपाईँलाई राम्रो नाफा र सद्भाव दिन सक्नेछ। यसरी नै तुला राशि, तुला राशिको लागि बिरालो अथवा खरायो असाध्यै धेरै राम्रो हुन सक्छ। त्यो कारणले गर्दा बिरालो पाल्दा पनि हुन्छ, खरायो पाल्दा पनि हुन्छ। म यो दुईटै चिज पाल्दिनँ, घरमा सकभर कुकुरै पाल्छु भन्नुहुन्छ भने कुकुरै पाल्नुहोस्, तर सेतो रङको कुकुरहरू पाल्नुहोस्, त्यसले तपाईँलाई राम्रो बनाइदिन सक्नेछ। यसरी नै वृश्चिक राशि, वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि कुकुर असाध्यै धेरै राम्रो हुन सक्छ। त्यो कारणले गर्दा कुकुर पाल्नुहोस्, त्यसले पनि तपाईँलाई नाफा दिन सक्नेछ। अझ रातो रङको कुकुरहरू पाल्नुहोस्, पुच्छर अलि धेरै लामो हुने खालका कुकुरहरू पाल्नुहोस् अथवा कान धेरै लामा हुने खालका कुकुरहरू पाल्नुहोस्, त्यसले तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ, तपाईँको घरमा सह ल्याइदिन सक्नेछ र तपाईँको लागि पनि राम्रो हुन सक्नेछ। यसरी नै धनुराशि, धनुराशि हुनुभएका व्यक्तिहरूले कछुवा अथवा माछा पाल्दा असाध्यै धेरै राम्रो हुन्छ र कछुवाले पनि तपाईँको घरमा सह बढाइदिन्छ, माछाले पनि सह बढाइदिन्छ। यो दुइटै चिज पाल्दिन भन्नुहुन्छ अथवा म कुकुर पाल्छु बिरालो पाल्छु भन्नुहुन्छ भने चाहिँ सकभर पहेँलो रङ भएको अथवा रातो रङ भएका कुकुरहरू अथवा छिर्के मिर्के खालका कुकुरहरू अथवा दुईटा रङ मिसिएका कुकुरहरू पाल्नुहोस्, त्यसले तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। सकभर ठुल्ठुला जनावर नपाल्नुहोस्, साना खालका चिजहरू पाल्नुहोस्, त्यसले तपाईँको लागि राम्रो हुन सक्नेछ। यसरी नै मकर राशि, मकर राशि हुनुभएको व्यक्तिहरूको लागि कालो कुकुर असाध्यै धेरै राम्रो हुन सक्छ अथवा खैरो कुकुर असाध्यै धेरै राम्रो हुन सक्छ। अझ ठुल्ठुला खालका कुकुरहरू तपाईँको लागि राम्रो हुन सक्छ। त्यो कारणले गर्दा कुकुर नै पाल्नुहोस्, राम्रो छ। यसरी नै कुम्भ राशि, कुम्भ राशिको लागि पनि सुँगा असाध्यै धेरै राम्रो हुन्छ, सुँगा पाल्नुहोस् राम्रो हुन्छ। अथवा कुकुर नै पाल्नुहुन्छ भने छिर्के मिर्के खालको कुकुरहरू पाल्नुहोस्, धेरै रङ मिसिने कुकुरहरू पाल्नुहोस्, अलिक धेरै ठुलो आवाज गरेका कुकुरहरू पाल्नुहोस्, त्यसले तपाईँको लागि राम्रो बनाइदिन सक्नेछ। यसरी नै अन्तिम राशि मीन राशि, मीन राशिको लागि खरायो अथवा माछा असाध्यै धेरै राम्रो हुन सक्छ। कि खरायो पाल्नुहोस् कि माछा पाल्नुहोस्, माछा पाल्दाखेरि दुई तिनवटा रङ भएका माछाहरू पाल्नुहोस्, खरायो पाल्दा सेतै रङ भएको खरायोहरू पाल्नुहोस् अथवा कुकुरहरू पाल्नुहुन्छ भने सेतै रङ भएको कुकुरहरू पाल्नुहोस्, त्यो राम्रो हुन सक्नेछ। र तपाईँ यी जति पनि 12वटा राशि छन्, यी जनावरहरू उहाँको लागि फाइदा पुर्याइदिन सक्नेछन्, फाप्ने खालका जनावरहरू हुन् र यसले घरमा आफ्नो घरमा सह पनि बढाइदिन सक्छ, कुनै न कुनै क्षेत्रबाट राम्रो नाफा पनि बनाइदिन सक्छ अथवा पाल्ने बित्तिकै तपाईँले घरमा के राम्रा अनुभूति पनि गर्न सक्नुहुनेछ। त्यो कारणले गर्दा जनावरहरूका यी चिजहरू हुन्छन् र कुकुर नै पाल्नुहुन्छ भने त्यही रङका आफूलाई फाप्ने रङका कुकुरहरू पाल्नुहोस्, अवश्य पनि तपाईँको घरमा राम्रो र तपाईँको पनि राम्रो भएर जाने नै छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छु, हवस् त, नमस्ते।